भर्खरै नेकपा एमालेको संसदीय दलको पहिलो ऐतिहासिक बैठक सम्पन्न भयो। यो बैठकले 4-5 वटा प्रस्तावहरू पारित गरेको छ। पहिलो बैठकले संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ। दोस्रो, यो बैठकले निकट भविष्यमा माननीयहरूलाई, दुवै सदनका माननीयहरूलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई एउटा अभिमुखी कार्यक्रम यो 21 गते तय गरेको छ। तेस्रो, हामीले विधेयकहरू निरूपण गर्ने को लागि चाहिँ विज्ञहरूसित परामर्श गर्ने को लागि एउटा कार्यदल चाहिँ गठन गरिएको छ। 7 सदस्यीय कार्यदल एउटा हामीले गठन गरेका छौँ। त्यसपछि यो बैठकले भोलि हुने प्रतिनिधि सभा या आगामी दिनमा हुने चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका चाहिँ बैठकहरूमा चाहिँ हामीले हाम्रा आवाजहरूलाई त्यहाँ उठाउने, हाम्रा घोषणापत्रहरू जो पार्टीले निश्चित गर्छ ती कुराहरूलाई चाहिँ त्यहाँ उठाउने र एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने, एउटा वाच डग, एउटा सजग, एउटा पहरेदारको भूमिका हामीले निर्वाह गर्ने पर्छ भन्ने पनि एउटा सङ्कल्प हामीले गरेका छौँ। त्यस कारणले यो संसदीय मोर्चालाई पनि हामीले को माध्यमबाट हामीले हाम्रो आवाजहरूलाई उठाउने, सडकबाट पनि र अदालतको मोर्चाबाट पनि। त्यस कारणले अहिले यो संसदीय दलले, पार्टीले हामीलाई यो संसदीय मोर्चाको जिम्मेवारी दिएको छ। यही भूमिकालाई हामीले इमान्दारीपूर्वक, दृढतापूर्वक चाहिँ निर्वाह गर्ने सङ्कल्प पनि यो बैठकले गरेको छ।
अब भोलि पहिलो संसद पनि हो, अब विधि प्रक्रियामा छिर्ला। अब भोलि हाम्रो स्ट्यान्ड के हुन्छ? भोलि तपाईँहरू अवरुद्ध गर्नुहुन्छ कि नियमित प्रक्रियामा जान दिनुहुन्छ कि तपाईँले यसअघि दुईटा बसेको बैठक सचिवालयले सदन, सडक, राजनीतिक र कानुनी सबै लडाइँ लड्छु भन्नुभएको छ, के हुन्छ भोलि?
अब भोलिको सदन मुख्यतः परिचय कार्यक्रम र बधाई शुभकामनाहरूको आदान प्रदान गर्ने चाहिँ मुख्य चाहिँ त्यो एजेन्डा हो। त्यस कारणले त्यो भोलिको चाहिँ सदनलाई हाम्रो कुनै अवरोध गर्ने भन्ने कुनै निर्णय छैन, यसलाई चल्न दिने भन्ने नै छ। यसको साथसाथै हामी भोलिको सदनमा पनि हाम्रा आवाजहरूलाई हाम्रा राख्छौँ, हामीले हाम्रा प्रश्नहरू चाहिँ हामी त्यहाँ उठाउँछौँ, हामी सोध्छौँ सरकारलाई, हामी त्यहाँ सोध्छौँ भोलिको सदनमा पनि।